स्वभावैले त्यहाँ अभिजित दिपके जो कक्रोच जनता पार्टीकै नेतृत्वमा हिजो जन्तर मन्तरमा चाहिँ आम युवाहरूले विद्यार्थीहरूले त्यहाँ निश्चित मागसहित होइन भारतीय सरकारसँग निश्चित मागसहित उहाँहरूले चाहिँ प्रदर्शन गर्नुभयो। त्यो प्रदर्शनमाथि भारतीय सरकारको तर्फबाट अझ अर्धसैनिक बल नै लिएर जसरी दमन गर्यो, त्यो दमनको चाहिँ मैले सशक्त चाहिँ विरोध गर्छु। किनकि जनता मागहरू सम्बोधन गर्नुपर्छ। त्यहाँ जो कक्रोच जनता पार्टीको नेतृत्वमा जो युवा विद्यार्थीहरूले लिएका मागहरू छन्, र ती मागहरू जायज छन्। जनताका युवा विद्यार्थीका जायज मागहरू सम्बोधन गर्न भारत सरकार चुक्यो भने जसरी केपी ओली सरकारले तत्कालीन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो र प्रतिबन्ध लगाएका मुद्दा पर सामाजिक सञ्जालमाथि प्रतिबन्ध फुक्का गर्नुपर्छ भनेर सडकमा निस्केका युवामाथि दमन गर्दा जुन परिणाम हेलिकप्टरबाट भाग्नुपर्ने परिस्थिति जो सिर्जना भयो, त्यसै गरी होइन युवा विद्यार्थीका मागहरूलाई नजरअन्दाज यदि मोदी सरकारले गर्यो भने मोदी सरकारको पनि हविगत ओली सरकारकै जस्तो हुन्छ भन्न सकिन्छ। त्यस कारणले गर्दा जसरी हिजो दमन गरेको देखियो त्यो दमनबाट चाहिँ समस्या समाधान हुँदैन। मोदी सरकारले कमसेकम युवा विद्यार्थीको मागहरूको सम्बोधन गर्नुपर्छ र उहाँहरूलाई पनि वार्ता संवादबाट हल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद। आवश्यक पर्यो भने बालेनलाई सरकार अख्तियार प्रमुखले अख्तियार कार्यालयमा बोलाउन सक्नुहुन्छ, तर बालेनजीले अख्तियार प्रमुखलाई सिंहदरबार बोलाउन सक्नुहुन्न। त्यो हाम्रो कानुनी व्यवस्था छैन। अख्तियार प्रमुखले गलत गर्यो भने अदालत जान सकिन्छ, अदालतमा मुद्दा हाल्न सक्छ सरकारले। संसदमा स्वभावैले महाभियोगको प्रस्ताव संसदमा राख्न सक्छ, त्यो संवैधानिक अधिकार हो। संसदबाट महाभियोगको प्रस्ताव पास भयो भने स्वभावैले अख्तियार प्रमुख हट्न सक्छ। तर उहाँले पछिल्लो समय संवैधानिक अङ्गहरूलाई पनि उहाँले के सोच्नु भएको छ, सरकारको नियन्त्रणमा संवैधानिक अङ्ग छन् भन्ने उहाँले बुझ्नु भएको छ। उहाँको संविधानप्रतिको बुझाइ नै गलत छ। भले उहाँहरू संविधान पढेर आउनुभएको होइन, संविधान निर्माण प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, संविधान निर्माण प्रक्रियामा, संविधान लेखन प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, न संविधान पढ्नु न संविधान लेखन प्रक्रियामा उहाँको भूमिका छ। सायद संविधानको निम्ति हामी लड्दै गर्दा उहाँहरू सायद ठमेलका गल्लीहरूमा गाँजा खाँदै हुनुहुन्थ्यो होला, डिजे बजाउँदै हुनुहुन्थ्यो होला, उहाँहरूको कुनै पनि भूमिका छैन। संयोगले जसको भूमिका छैन उसैले के गर्नुपर्ने छ, अहिले संविधानको रक्षा गर्नुपर्ने ठाउँमा पुग्नु भएको छ, संविधानको कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। उहाँले आफ्नो पदीय दायित्व उहाँले अहिलेसम्म पनि सम्झिनु भएको छैन, बिर्सिनु भएको छ। सायद पदीय दायित्व, पदीय गरिमा, प्रधानमन्त्रीको गरिमा उहाँले सम्झनुहुन्थ्यो भने कमसेकम संसदमा जाँदा नेपालको प्रधानमन्त्रीले भेस्ट र प्यान्ट र गोल्ड स्टार अथवा चाहिँ स्पोर्ट्स सुज लाएर जाँदैन थियो। हाम्रो संविधान कानुनी व्यवस्थै छ, प्रतिनिधि सभा निवालीमै व्यवस्था गरिएको छ कि कमसेकम सम्मानीय राष्ट्रपति लगायतका महत्त्वपूर्ण कार्यक्रममा आउँदा संसदमा राष्ट्रिय पोसाकमा सबै सांसदहरू आउनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। सम्मानीय राष्ट्रपतिज्यूले बजेट नीति कार्यक्रम र बजेटहरू चाहिँ अब वाचन गर्दै गर्दा उहाँ आफैले के गर्नुभएको छ, आफ्नै पोजिसनमा जानुभएको छ। उहाँको पोजिसन भनेको यहाँलाई थाहा छ, कालो पहिरन हो। उहाँको कालो पहिरन, कालो चस्मा, कालो प्यान्ट, कालो भेस्ट लाएर त जानुभयो, त राष्ट्रिय पोसाकमा जानु भएन। त्यति मात्रै सामान्य राष्ट्रपतिज्यूले वाचन गर्दै गर्दा उहाँ बिचमा उठेर हिँड्नु भएको छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीको गरिमा उहाँले सोच्नु भएको छैन। सायद प्रधानमन्त्रीको गरिमालाई उहाँले बुझ्नुहुन्थ्यो भने नेपालले भारतीय भूमि मिचेको छ भनेर बोल्नु हुँदैन थियो। आजको दिनसम्म आउँदा सिंहदरबारबाट हुने हरेक गतिविधिहरू के छन्, प्रधानमन्त्रीको हैसियतमा भएका छैनन्। चाहे कूटनीतिक नियोगका प्रमुखहरूसँगको उहाँहरूको वार्ता होस्, छलफल होस्, कतैबाट राजनीतिक परिपक्वता पनि छैन, पदीय गरिमाको चाहिँ उहाँले ख्याल पनि गर्नुभएको छैन। यस कारणले हामीले भन्न सक्छौँ 3 महिनाभित्र महँगी बढेको छ। दक्षिण एसियामै सबभन्दा बढी महँगी नेपालमा छ। कालाबजारी बढेको छ, तस्करी बढेको छ। तपाईँले राजस्व हेर्नुहोस्, भन्सारमा माल आएको देखिन्न, तर बजारमा जति पनि माल छ, राजस्व उठेको छैन। अर्थतन्त्रको हिसाबले हेर्नु भने टाट पल्टेको छ। पुँजी बजारको हिसाबले हेर्नु झन्डै 6 खरब घाटामा पुँजी बजार देखिन्छ। करको दर यसरी बढाउनु भएको छ कि कर हामीले चाहिँ त्यो पालन गर्न सक्दैनौँ। नेपाली जनतातर्फबाट अहिले नेपाल सरकारले यो अहिले जुन बजेट पास गरेको छ त्यो बजेट कायम गर्ने हैसियतमा नेपाली जनता छैन। र अहिलेको बजेटमा विकास बजेट शून्य छ। मेरो जिल्लामा मैले त्यहाँको डिभिजन कार्यालय प्रमुखलाई सोधेको थिएँ कि यो आर्थिक वर्षमा विकास बजेट कति आयो भन्दा हजुर जिरो, हामीले के काम गरेर बस्नुभयो भनेर त्यहाँको डीले भन्नुहुन्थ्यो। विकास बजेट शून्य छ, तलब भत्ता बढाइएको छ। उहाँलाई थाहा छ कि कर्मचारीहरूलाई खुसी पारेपछि, त्यो पनि अधिकृत लेभलका कर्मचारीहरू, अस्थायी करार ज्यालादारीहरूको झन्डै 60,000 कर्मचारीहरूको उहाँले के गर्नुभएको छ, रोजीरोटी खोज्ने निर्णय गर्नुभएको छ। 82वटा चाहिँ चिया उद्योगहरू बन्द हुँदा झन् 80,000 भन्दा बढीले रोजगारी खोसिएको छ। यसरी हेर्दा बेरोजगारी हिसाबले जति रोजगार छन्, रोजगार खोज्ने मामलामा बालेन सरकार उद्धत छ, तर रोजगार सिर्जना गर्ने मामलामा बालेन सरकारको ध्यान छैन। राष्ट्र र जनताको अपेक्षालाई केन्द्रमा राखेर, राष्ट्र र जनताको आवश्यकतालाई केन्द्रमा राखेर उनले न सरकार सञ्चालन गरेको छ, न कर्मचारी परिचालन गरेको छ, न विकास निर्माण कामहरू अगाडि बढेको छ। सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट हेर्नुहुन्छ कहीँ पनि हिजोको भन्दा बढी कमिसन र घुस बढेको देखिन्छ। न विकास निर्माणमा अहिलेको चाहिँ तपाईँले भन्न सक्नुपर्छ कि अहिलेको मूल्य समायोजन नगरिदिएको महँगी बढेको छ, मूल्य समायोजन भएको छैन। त्यस कारणले गर्दा विकास निर्माणको काममा निर्माण व्यवसायले कुनै पनि कामहरू अगाडि बढाएका छैन, निर्माणका कामहरू ठप्प छन्। राष्ट्रिय प्राथमिकता आयोजनामा बजेट छुट्याइएको छैन र बजेट छुट्याइ पनि कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छैन। भनेपछि विकास निर्माणको दृष्टिकोणबाट पनि असफल छ, सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट पनि असफल छ, राष्ट्रियताको हिसाबले असफल छ। यहाँ देखिहाल्नु कूटनीतिक सम्बन्ध कायम गर्ने विषयमा एउटा असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा चाहिँ जसरी उहाँले चाहिँ सरकार सञ्चालन गर्नु पर्थ्यो, वैदेशिक सम्बन्ध कायम गर्नु पर्थ्यो, त्यो मामलामा पनि उहाँहरूको परिपक्वता देखिन्न। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा यो सरकार पूर्णतः असफल छ। यो सरकार जति जेल बस्छ यो मुलुकको लागि बोझ हुन्छ र खरबौँ ऋण त बढ्छ। पहिलेको सरकार, पहिलेका सरकारले राम्रा काम गरेनन् भनेर यो सरकार आएको हो। पुराना पार्टीहरूका, पुराना सरकारको आलोचनाको जगमा पुराना पार्टीप्रति घृणा, वितृष्णा, आवेग पैदा गरेर आएको सरकार हो। तर यसले पुराना पार्टीको भन्दा पनि सबभन्दा गए गुज्रेको चाहिँ सरकार सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने, न्याय सम्पादन गर्ने, व्यवस्थापिकालाई बदनाम बनाउने, न्यायपालिकालाई विवादमा ल्याउने, सुरक्षा निकायलाई दुरुपयोग गर्ने प्रक्रियामा बालेन सरकार छ। व्यवस्थापिकामा संसदमा जे जे गर्नु हुँदैन त्यही गरिराखेका छ। त्यसलाई विवादित बनाउने, बदनाम बनाउने, यो संसद काम नलाग्ने भयो भनेर चाहिँ जनतामा फेरि संसदप्रति घृणा पैदा गराउने। न्यायपालिकामा चौथो वरीयता क्रमको न्यायाधीशलाई ल्याएर प्रधान न्यायाधीश बनाइएको छ। मेरिटोक्रासीको उहाँले चर्चा गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, मेरिटोक्रासीको चाहिँ सिद्धान्त अपनाएर नथाक्ने राजसभाका नेताहरू चौथो वरीयता क्रमको न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीश बनाइदिनु भयो। आफू अनुकूलको निर्णय लिन बाध्य बनाउन, तपाईँलाई हामी चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि हाम्रा मुद्दा जति सबै खारेज गर्नुपर्छ, कहाँ कहाँ छन् खारेज गरिदिनुपर्छ, अरूलाई जबरजस्ती तान्नुपर्छ भनेर ल्याएको हो नि त। गर्नु पनि त्यही गर्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ न्याय सम्पादनमा विभेदीकरण छ। सुरक्षा निकायको हिसाबले भनौँ कि सिंहदरबार जल्दा निष्क्रिय बस्ने नेपाली सेनालाई लगेर सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नुभएको छ। यसरी हेर्दा हामीले कतैबाट पनि यहाँ पत्रकार मित्रहरू यहाँले यसै गरी बालेन सरकारका मन्त्रीहरूलाई, स्वयं बालेनजीलाई नै ल्याएर सोध्नु होला कि 4 महिनामा एउटा राम्रो काम के गर्नुभयो तपाईँले? राष्ट्र र जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर के काम गर्नुभएको छ? एउटा मात्र काम। भ्रष्टाचारले समाई भन्नुहुन्छ भने कुन चाहिँ भ्रष्टाचारले समाउनु भयो? तपाईँकै गृहमन्त्रीलाई चाहिँ मुद्दा लाग्यो, बहसको विषय, छलफलको विषय बनाऊ, विवादमा आउनुभयो, छानबिन समिति बनाउनु भयो। गृहमन्त्रीको छानबिन समितिभन्दा संसदीय छानबिन समिति बन्नु पर्थ्यो, तर उहाँले छानबिन समिति आफैले बनाउनु भयो, आफैले के गर्नुभयो? सफाइ दिनुभयो। अहिले पनि सुदन गुरुङजीको छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन के लेखेको छ? उहाँ आफैले बनाएको संसदीय छानबिन समिति बनाउनु पर्ने पात्र हो सुदनजी, किनकि गृहमन्त्री हुनुहुन्थ्यो। सरकारले आफैले छानबिन समिति बनायो, आफैले सफाइ दियो। 49 दिनपछि फेरि गृहमन्त्रीमा फरक आयो। स्वयं बालेनजीको विषयमा उठेका छन्, प्रश्न उठेका छन्। उहाँको 190 तोला सुन कहाँबाट आयो, हिरा कहाँबाट आयो? सम्पत्तिका स्रोत त चाहिन्छ नि। सम्पत्ति श्रमबाट आर्जित हुन्छ। श्रमबाट आर्जन गरेका छन्, के श्रम गर्नुभएको थियो? कुनै व्यवसाय गर्नुहुन्थ्यो भने कर त तिर्नु भएको रहन्छ, प्यान नम्बर त रहन्छ। अरबौँको सम्पत्ति छ तर कर तिरिया छैन, पान नम्बर पनि छैन। उहाँहरूको चाहिँ छानबिन हुनु पर्दैन, हाम्रा छानबिन हुनुपर्छ। सम्पत्तिका स्रोतहरू देखिएन भने सम्पत्तिको जो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो। उहाँहरूले यसो जलाउने होइन। उहाँहरूले सरकारी संरचना लगायत 2600 संरचना जलाएर अहिले सरकारमा पुग्नु भयो। उहाँहरू सिङ्गो देश जलाएर उहाँ पुग्नुभयो। तर देश जलाउनु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो। सम्पत्ति जलाउनुभन्दा सम्पत्ति जफत गरे हुन्थ्यो राज्यले, तर जलाएपछि त नष्ट भयो नि त।
अब हामीले त्यही प्रक्रियाबाट सिंहदरबार बनाउन सक्छौँ। हाम्रो ऐतिहासिक धरोहरहरू जले, ऐतिहासिक अभिलेखहरू जलेका छन्। हाम्रो वैधताको विषयमा प्रश्न उठाउनु ठाउँ उहाँहरूले पुर्याउनु भएको छ। हाम्रो मान्यता के हो भनेदेखि कमसेकम सम्पत्ति छानबिन आयोग उहाँहरूले बनाउने होइन। स्वभावले सम्पत्ति छानबिन गर्ने हामीसँग अख्तियार प्राप्त संस्थाहरू छन्। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, आन्तरिक राजस्व विभाग लगायतका धेरै झन्डै 10वटा विभागहरू छन्, राज्यकै विभागहरू छन्, तलब खुवाएर राखिया छ। उहाँहरूलाई दबावबाट प्रभावबाट मुक्त गरे पुग्यो नि। कानुन सम्मत तपाईँले चाहिँ के गर्नुहोस्, सम्पत्ति छानबिन गर्नु भने पुग्दैन। उहाँले अहिले सम्पत्ति छानबिन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ आफ्ना बाहेकलाई घन्टीमा भोट हाल्ने र घन्टीका नेता बाहेकलाई छानबिन गर्नु भन्न पाइन्छ? त्यसो भन्न पाइन्छ? पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकलाई भन्न पाइन्छ? कानुनले त गैर कानुनी काम गर्ने जो कोहीलाई के हुन्छ कानुनको मातहतमा ल्याउनु पर्छ नि त। राज्यले विरोध गर्न पाइँदैन। यो पञ्चायतकाल होइन। पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ। संविधान सम्मत छानबिन हुने प्रक्रियामा, कानुन सम्मत छानबिन हुने प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ, चाहे घन्टीवाला हुन् चाहे गैर घन्टीवाला हुन्। उहाँले आफू बाहेकलाई छानबिन गर्ने भन्नुभएको छ नि, हो त्यहीँ हो बेइमानी हो, त्यहीँ छ बदनियत हो। आफूले जे गर्दा नि हुने, आफ्नो मातहतका संरचनाले जे गर्दा नि हुन्छ। गरिबले आफ्नो जीविकाको उपार्जनको माध्यम बनाएको टेम्पू भिरबाट लडाइँदा हुने, गरिबले डोकामा बोकेको चाहिँ काफल फ्याँकिदिँदा हुने, गरिबका झुप्राहरू भत्काइँदा हुने, आफूले जे गर्दा नि कानुन सम्मत हुन्छ अनि अरूले गर्दा गैर कानुनी हुन्छ? हुँदैन। कानुन सम्मत छानबिन गर्ने प्रक्रियामा हामी तयार छौँ। हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार विरोधी अभियान, सुशासन समिति र सामाजिक न्यायको अभियान सञ्चालन गर्ने प्रक्रियामै भन्नुभएको थियो, बाटामा हिँड्दै गर्दा खोज्दै जाँदा प्रचण्डको नाम भेटिनु भयो भने पनि तपाईँले बाटोबाट गिरफ्तार गर्नुहोस्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा जसका गल्ती छन्, कमजोरी छन्, तिनलाई दण्डित गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो बालेनजीले भन्नुहुन्छ? उहाँले भन्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा बालेन र बालेन माताका चाहिँ घन्टीका सबै नेता कार्यकर्ता भेटियो भने पनि तपाईँले चाहिँ जेल पठाउनुहोस् भन्न सक्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ? सक्नु पर्ला नि। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। हो, त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। तर अहिले जुन रवैया देखिएको छ सरकारको, सरकार कानुन सम्मत बनो, संविधान सम्मत बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैर कानुनी र चाहिँ अब स्वेच्छाचारी छ, निरङ्कुश छ। त्यस कारणले उहाँहरूको निरङ्कुशता विरुद्धमा हामीले संसदबाट, सडकबाट, जनस्तरबाट आवश्यक पर्छ भने आन्दोलनको मोर्चाबाट पनि हामीले प्रतिवाद गर्छौँ। अझ राष्ट्रियताको सन्दर्भमा हामी सम्झौता गर्दैनौँ। उहाँहरूले चुच्चे नक्सा निकाल्न खोज्दै हुनुहुन्छ, उहाँहरूको चाहनाले हुँदैन। उहाँहरू आउनुहुन्छ, जानुहुन्छ, सरकार त आउँछन् जान्छन्, तर यो मुलुक वर्षौँदेखि थियो र वर्षौँसम्म रहनुपर्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी यो हाम्रो हो, हाम्रै रहनुपर्छ। उहाँहरूले निकालिदिने बित्तिकै निकालिँदैन। नेपालको ऐतिहासिक तथ्य र प्रमाणले पुष्टि गरेको नक्सा हो चुच्चे नक्सा। हामीले व्यवहारमा कार्यान्वयन ल्याइसकेको नक्सा हो चुच्चे नक्सा। चुच्चे नक्सा बालेनले निकालेर निकालिन्न, बालेनहरू निकालिन सक्छन् तर चुच्चे नक्सा निकाल्न दिइन्न, निकालिँदैन। यसको निम्ति आम जनताको तर्फबाट पनि हामीले खबरदारी गर्नुपर्छ भन्ने मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत आह्वान गर्दै हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविका सवालमा हामी गलत रवैयाको विरुद्धमा निरन्तर खबरदारी गर्छौँ, प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, तर सरकारको गलत निर्णयलाई हामीले स्वीकार्दैनौँ र खारेज गर्छौँ भन्ने हाम्रो चाहिँ विषयवस्तु राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्रदेश सरकार बनाउने विषयमा छलफल चलिरहेको भन्ने कुरा छ। अलिकता क्लियर गरिदिनु। हिजो तपाईँ त बाधावाद भएको फेरि एकै ठाउँ पुग्न जानुभएछ।
स्वभावले राजनीतिमा थायी दुश्मन र थायी दोस्ती हुँदैन। एजेन्डाको आधारमा सङ्घर्ष र सहकार्य हुने गर्छन्। पछिल्लो समय प्रदेश सरकार कङ्ग्रेस र एमालेको संयुक्त सरकारमा कहीँ न कहीँ खटपट्टि भएको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले भत्किएको पनि होइन। उहाँहरूको आन्तरिक कारणले नै उहाँहरूको बिचमा अहिले गठबन्धन भत्किएको देखिन्छ। संवैधानिक सङ्कट आउने अवस्था आयो भने हाम्रो उपस्थिति बिना प्रदेश सरकार नबन्ने परिस्थिति सिर्जना हो भने भयो भने मात्र हाम्रो प्रदेश सरकारमा सहभागिता हुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थी हामीले चाहिँ सहकार्य मूलत संसद, सडक र जनस्तरमा गर्ने, अहिले नेपालको सन्दर्भमा मूलत चाहिँ अब अहिलेको वामपन्थी जनमत कहीँ न कहीँ निराश देखिन्छ र पछिल्लो निर्वाचनमा 65%बाट 21%मा वामपन्थी जनमत खस्यो कारणले गर्दा वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नको निम्ति वामपन्थीहरूको बिचमा सहकार्य आवश्यक छ भन्ने कुरा हाम्रो सैद्धान्तिक मान्यता हो। यो मामलामा हामीले नेकपा एमाले लगायतका वामपन्थी राजनीतिक दलहरूसँग सहकार्य गर्ने र मुद्दाको आधारमा मूलत समृद्धि, राष्ट्रिय स्वाधीनता रक्षा, समृद्धि र समाजवाद निर्माण गर्ने प्रक्रियासम्म जाँदा उहाँहरूसँग सहकार्य गर्ने हाम्रो नीतिगत चाहिँ एउटा प्रतिबद्धता छ र यो नीतिगत सैद्धान्तिक प्रतिबद्धता प्रदेश सरकार गठन प्रक्रियासँग कति मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नेकपा एमालेमै भर पर्छ। किनकि हिजो नेकपा एमालेसँगको हाम्रो गठबन्धन तोडेको पनि एमाले तोड्या हो, हाम्रा कारणले तोडिया होइन। र अहिले फेरि नयाँ प्रक्रियामा सहकार्य गर्ने प्रक्रियामा चाहिँ सबभन्दा बढी हामीभन्दा बढी जिम्मेवार जसले गठबन्धन तोड्यो उही नै जिम्मेवार हुन्छ र हाम्रै कारणले गठबन्धन बनेको पनि होइन, भत्किएको पनि होइन। नयाँ परिस्थितिमा चाहिँ आवश्यक पर्दा हामीले नेतृत्व गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। तर संवैधानिक सङ्कट नआउँदासम्म हाम्रो मान्यता अहिले पनि के छ भने कङ्ग्रेस र एमाले मिलेरै प्रदेश सरकार चाहिँ सञ्चालन गर्नु, बाँकी समय उहाँहरूले चाहिँ अब सरकार सञ्चालन गरून् र उहाँहरू मिल्न सक्नु भएन भने चाहिँ फेरि हामी सहकार्य गर्न तयार छौँ र सहकार्यको सन्दर्भमा कङ्ग्रेस र एमालेमा एमाले चाहिँ हाम्रो पहिलो प्राथमिकता पर्छ। धन्यवाद। नेपाल सरकारको तर्फबाट बजेटमै उहाँले कर लगाउनु भएको थियो, शिक्षामा 3%, स्वास्थ्यमा 3% र विद्युतमा घरायसी प्रयोजनको निम्ति 5% तर व्यावसायिक प्रयोजनको निम्ति 13% लगाउने उहाँले निर्णय गर्नुभएको थियो र त्यो निर्णयको विरुद्ध हामीले निरन्तर गरिराखेका थियौँ। त्यो जनता र राष्ट्रको विरुद्धमै छ, मूलत आधारभूत वर्गको विरुद्धमा छ, जनताको जीविकोपार्जन गर्न सक्ने हैसियत पनि खोज्दैछ भनेर हामीले विरोध गरिरहेका थियौँ। भर्खरै तपाईँहरूले चाहिँ अब सुनाउनु भयो। यदि यही कुरा सत्य हो भने सरकारले गरेको गलत निर्णयको हामीले विरोध गरिरहेका थियौँ। अहिले सरकारले निर्णय सच्याएको छ भनेदेखि कमसेकम हाम्रो खबरदारीलाई, जनताको खबरदारीलाई सरकारले सुनेछ भन्नेसम्म म सक्छु। तैपनि यसको आधिकारिकताको बारेमा अध्ययन गरेर मात्र म बोल्छु। धन्यवाद।
सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। अब कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको
त्यही त हामीले भन्यौँ, यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार बन्न सक्छ।
सर नमस्कार। हजुर, यो 70को ताका निकै चर्चामा रहेको नेकपा एमालेको सरकारले ल्याएको चुच्चे नक्सा थियो नि, त्यो नक्साको 1 रुपियाँ वा 2 रुपियाँमा भएको चुच्चे नक्सा सरकारले हटाइदियो।
नमस्ते।
अब यो ठिक हो वा बेठिक हो? आगामी कदम नेकपा एमाले कसरी चाल्छ?
यो अत्यन्त अब हास्यास्पद र मुलुकमाथिको खेलवाड, मुलुकको भौगोलिक अखण्डतामाथिको अब एउटा खेलवाड हो र यस्तो निर्णय भर्सना गर्नुपर्दछ र यस्तो निर्णयको नेपाली जनताले विरोध गर्नुपर्दछ र मलाई लाग्छ अब छिटै सरकारले अब यो निर्णयमाथि पुनर्विचार गर्छ, निर्णय गर्छ भन्ने लाग्छ कि यस्तो निर्णय अब धेरै दिन कायम रहँदैन।
जसरी सरकारले बजेटमा ल्याएको केही विषयहरूमा दर, करका दरहरू बढाएको थियो, ट्याक्स बढाएको थियो, आज प्रधानमन्त्रीले स्ट्याटस लेखेर हटाएको छ भन्नुभयो। यो संवैधानिक संवैधानिक व्यवस्थामा यस्तो कुरा कतिको जायज हुन्छ?
प्रधानमन्त्रीलाई कानुन पनि थाहा छैन, संविधान पनि थाहा छैन, केही पनि थाहा छैन प्रधानमन्त्रीलाई। उहाँको स्ट्याटसले हट्ने कुरा हो र? हट्ने हो भने त संसदमा लानु पऱ्यो नि, बजेटको संशोधनको प्रस्ताव लानु पऱ्यो, कानुनको संशोधनको प्रस्ताव लानु पऱ्यो। बजेटमै ल्याउने भने त बजेट पनि त एउटा कानुनै हो, र त्यो कानुनको संशोधन भनेको पार्लियामेन्टबाट हुन्छ। त्यसैले प्रधानमन्त्रीको स्ट्याटसले हुँदैन। यो हास्यास्पद कुरा गर्ने प्रधानमन्त्री नालायक, प्रधानमन्त्री हुन लायक छैन।
तपाईँ त पूर्व कानुन मन्त्री पनि हो। जसरी प्रधानमन्त्रीले यो अहिले पछिल्लो चरणमा सरकार सञ्चालन गरिरहनु भएको छ नि, यो के कानुन विपरीत हो त?
सरकारै सञ्चालन गरिरहेको छैन, चलेकै छैन, सरकार चाहिँ सञ्चालनमै छैन, सरकार चलेकै छैन।
सरकार चलेकै छैन।
प्रधानमन्त्री जस्तो मान्छेले स्ट्याटसमा चाहिँ अनि त्यस पछाडि कर चाहिँ हटाइयो, कर चाहिँ बढाइयो भन्न पाइन्छ?
त्यो त तपाईँको चाहिँ के अरे सरकारले निर्णय गरेर त्यसपछि पार्लियामेन्टमा लिएर जाने, पार्लियामेन्ट मार्फत त्यसको चाहिँ पार्लियामेन्टबाट अनुमोदन गराउने, यही हो प्रक्रिया। यति प्रक्रिया पनि नबुझ्ने प्रधानमन्त्री हुन्छ? त्यसैले प्रधानमन्त्रीले सरकार चलाइरहनु भएको छैन।
भनेपछि प्रधानमन्त्री बिल्कुल असफल हुनुभयो, 100 दिनभित्र पनि असफल हुनुभयो।
एकदम संविधान विपरीत, कानुन विपरीत, संविधान कानुनको चाहिँ क पनि थाहा नपाउने प्रधानमन्त्री। अब यो ठिक छ, जनताले एकचोटि किन लहर चल्यो, जनतालाई के रहर लाग्यो भोट हालिदिएकै हुन्, तर यो प्रधानमन्त्री प्रधानमन्त्री हुन लायक छैन।
बालेन शाह प्रधानमन्त्री बन्न लायक व्यक्ति होइन।
छैन, होइन होइन।
अब जनताले जनमत दिए, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, फालिदिए, के गर्नु त अब?
त्यही त अब जनताले, त्यही त मैले फेरि पनि भने, जनतालाई अब यसरी रहर लागेको थियो, यस्ता व्यक्तिलाई प्रधानमन्त्री हेर्न पनि जनतालाई रहर लागेको थियो। जनताको रहर अब कति दिन टिक्छ हेरौँ त।
अन्तमा रासोपामा भित्र चाहिँ गाईगुई पनि हल्ला चलेको छ, सरकार ढल्ने, मन्त्री फेर्ने, प्रधानमन्त्री फेर्ने, रवि र बालेनको बिच निकै फरक मत आइरहेछ भन्ने चर्चा छ। यसले चाहिँ नेपाली राजनीति फेरि अस्थिरतातिर जान लागेको हो।
प्रधानमन्त्री ज्यूको जुन उटपट्याङ खालको चाहिँ कुराहरू छन्, जुन ढङ्गले सरकारै चलाउन सकिरहनु भएको छैन, त्यो हिसाबले हेर्दा रासोपाले सरकार परिवर्तनको बारेमा विचार गर्नुपर्ने हुन्छ।
अब यदि बालेन शाह सरकारभन्दा बाहिरिए भने प्रधानमन्त्रीको सम्भावना कसलाई देख्नुहुन्छ?
त्यो त सिधै देखिन्छ नि त, रासोपाको सभापतिज्यूको चाहिँ चान्स देखिन्छ नि त्यसमा।
बरु रवि लामिछाने प्रधानमन्त्री बन्यो भने देशमा केही स्थिरता कायम हुन्छ कि भन्ने पनि हो।
के हुनसक्छ, रविजी अलिकति थोरै भए पनि पोलिटिकल मान्छे हो।
हस्, धन्यवाद।
धन्यवाद।
सरकार लम्ब्याउने, राष्ट्र रहे रहोस् नरहे नरहोस्, राष्ट्रिय स्वाधीनता रहोस् या नरहोस्, तर सरकार टिक्नुपर्छ भन्ने मान्यताले उहाँहरूको राष्ट्रिय आत्मसमर्पणवादी सोचबाट चाहिँ बालेन सरकारको मन्त्रीपरिषदले गरेको निर्णय यो आफैमा चाहिँ अब राष्ट्रघाती छ र यो राष्ट्रघाती निर्णय चाहिँ हामीलाई स्वीकार्य हुँदैन। नेपाली जनताले खारेज गर्छ र हामीले पनि खारेज गर्छौँ। कुनै पनि हालतमा बालेनको मन्त्री परिषदबाट 1 रुपियाँको सिक्कामा हाम्रो ऐतिहासिक भूमि मिसिएको चुच्चे नक्सा हटाएर चाहिँ जो जारी गर्न राष्ट्र ब्याङ्कलाई चाहिँ दिएको निर्देशन चाहिँ नेपाली जनताले स्वीकार्दैन, खारेज गर्दछ।
त्यो त सायद अब निर्णय हुने नै पर्खिएमा छ नि अब, होइन? अब बाहिरबाट तपाईँहरूले विरोध मात्रै गरेर नि नहोला जस्तो भयो।
त्यो निर्णय होइन असार 32 गतिको निर्णय खारेज गर्नुपर्छ, राष्ट्र ब्याङ्कले जारी गर्न दिँदैन र त्यसो गर्यो भने बालेन सरकार नै के हुन्छ, रहन्छ रहँदैन भनेको नेपाली जनताले त्यहाँ पुर्याएको, नेपाली जनताले फेरि के गर्छ, बालेनलाई निकालिदिन्छ। राष्ट्र
त्यस्तो गरेमा नेपाल कम्युनिस्ट पार्टीको भूमिका चाहिँ कस्तो रहन्छ?
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हामीले संसदबाट, सडकबाट र जनस्तरबाट हामीले सशक्त प्रतिवाद गर्छौँ। त्यो निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न दिइँदैन। बरु बालेन सरकार नरहन सक्छ, तर त्यो चुच्चे नक्सा चाहिँ 1 रुपियाँको सिक्कामा रहन्छ रहन्छ। धन्यवाद।
एउटा म प्रश्न गरिहालेँ, तपाईँहरूले सरकारको आलोचना त धेरै नै गरिरहनु भएको छ, तपाईँ युवा नेता नेपाली कम्युनिस्ट पार्टीको पनि अहिले जुन किसिमको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त किन राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको शक्ति सङ्घर्ष जुन चलिरहेको छ नि, जस्तै प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्लेभित्रको जुन एउटा शक्ति सङ्घर्ष जसरी आइरहेको छ, तपाईँ एउटा लामो राजनीतिक कर्मीको नि हिसाबले यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ तपाईँले त्यहाँभित्र?
रासोपा पार्टी आफैमा ऐतिहासिक पृष्ठभूमिबाट बनेको पार्टी होइन। तत्कालीन पार्टीहरूको विरुद्धमा आलोचनाको जगमा बनेको पार्टी, फेसबुकबाट, सामाजिक सञ्जालबाट होइन, सामाजिक सञ्जालको दुरुपयोग गरेर, मूलत अल्गोरिदमको दुरुपयोग गरेर बनेको पार्टी प्राप्त भएको परिणाम हो। त्यहाँ मैले तिनवटा प्रवृत्तिका मान्छेहरूको केन्द्रीकरण देख्छु। एउटा अवसरवादी, कङ्ग्रेस, एमाले, माओवादीबाट अवसर लिएर थप अवसरको निम्ति राष्ट्रमा पुगेका पात्रहरू, स्वर्णिम वाग्ले प्रवृत्तिका पात्रहरू त्यहाँ छन् हो। अर्को सहकारी ठगी प्रकरण छन्, जोडिएका ठगै ठगहरूको केन्द्रीकरण छ। अर्को बारेन्जीहरू जस्ताको अराजकहरूको केन्द्रीकरण छ। अराजक, ठग र अवसरवादीको केन्द्रीकरण भएको नाताले गर्दा राजनीतिक परिपक्वता, राजनीतिक उद्देश्यसहित निर्माण भएको पार्टीका नेताहरूको बिचमा त झैझगडा भएर सरकार नटिकेको, दुई तिहाई बहुमतसहितको सरकार नटिकेको इतिहास छ हाम्रो, यहाँलाई थाहा छ। तत्कालीन ओलीजीको सरकार पनि दुई तिहाई बहुमतको सरकार थियो हो। 74को सरकार पनि दुई तिहाई बहुमत नजिकको सरकार थियो। कङ्ग्रेसको पनि अब चाहिँ 2015को सरकार दुई तिहाईको सरकार थियो। त्यसमा दुई तिहाईको सरकार स्वयं एउटै पार्टीको त नटिकेको चाहिँ इतिहास छ। यो त के छ भने सबै अवसरवादी ठग र अराजकहरूको केन्द्रीकरण भएको नाताले होइन।
त्यो त तपाईँहरूभित्रको लोभको कारणले गर्दाखेरि हो नि त, को त्यति शक्तिशाली हो नि?
त्यो मैले यहाँलाई भने यो शक्तिशाली होइन, गैर राजनीतिक व्यक्तित्वहरूको हातमा सरकार छ हो, गैर राजनीतिक व्यक्तिहरूको केन्द्रीकरण राजसभामा छ। त्यस कारण राजनीतिक परिपक्वता त्यहाँबाट प्रदर्शन हुँदैन र त्यहाँ विभाजन टुटफुट अनिवार्य छ। स्वार्थहरूको गठजोड हो, स्वार्थ नमिले चाहिँ फुट्छ। मलाई विश्वास छ यो सरकार धेरै पर जाँदैन, धेरै पर जाने आधारहरू केही देख्दैन।
जस्तो अन्तिममा चाहिँ अब तपाईँहरूको महाधिवेशन पनि छिटै हुने भनिरहेको छ होइन, अब के हो नेपाल कम्युनिस्ट पार्टीको संयोजक बिदा भएर अभिभावक भएर बसेर तपाईँहरू अगाडि आउनुहुन्छ होइन, कि त्यो बुढो हड्डीलाई कति खियाउनुहुन्छ क्या तपाईँहरू? अब तपाईँहरू आउने बेला भएन भने
यस्तो छ, हामीले कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा उद्देश्यले हामी महाधिवेशन केन्द्रित हाम्रो अभियान सञ्चालन गरेका छौँ। नेपालको सन्दर्भमा अहिले कुनै पनि राजनीतिक पार्टीहरू छैनन्, सबै राजनीतिक पार्टीहरू विघटनको दिशामा गएका छन्। कङ्ग्रेस एमाले रासोपा विघटनबाट पतनको दिशामा छन्। नेकपाले चाहिँ आफैले पार्टी विघटन गरेर निर्माणको प्रक्रिया हामीले सुरु गरेका छौँ। तत्कालीन माओवादी केन्द्र होइन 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 त त्यसो नभनौँ, तत्कालीन माओवादी केन्द्र र चाहिँ के अरे एकीकृत समाजवादी लगायतका 26वटा पार्टी विघटन गरेर हामीले निर्माणको दिशातिर अगाडि बढ्न खोजेको पार्टी छ।
तपाईँले त्यस्तो भन्नुभएको थियो निर्वाचन अगाडि पनि त्यस्तो भन्नुभएको थियो, तपाईँहरू अहिले कुन हालतमा हुनुहुन्छ?
त्यस कारणले गर्दा हामी अहिले अधिवेशनको प्रक्रियामा छौँ। पार्टी संस्था नवीकरण, वडा अधिवेशन, पालिका अधिवेशन, प्रदेश र केन्द्रीय समितिको अधिवेशनसम्म जाँदा प्रत्यक्ष पार्टी सङ्गठित सदस्यबाट निर्वाचित गरेर जो आउँछन् त्यही नेतृत्वमा आउँछन्।
जो आउनुहुन्छ अध्यक्षज्यू फेरि लड्नु, संयोजकज्यू फेरि लड्नुहुन्छ भने क्या अब
यसमा मैले भन्छु कि जस अब यस्तो छ, उच्च जनवादको अभ्यास गर्दै निर्वाचन प्रक्रियामा होइन बहुमत कार्यकर्ताले जसलाई नेतृत्वमा ल्याउँछ उही नेतृत्व हुन्छ। त्यो प्रचण्ड पनि हुन सक्छन्, त्यो राजन दाहाल पनि हुन्छ।
फेरि पनि प्रचण्डज्यू हुनुसक्छ भने
कार्यकर्ताले अनुमोदन गर्ने कुरा हो होइन।
अब उहाँ त अभिभावक भएर बसेर तपाईँहरूलाई अगाडि सार्ने हो नि त। अब कार्यकर्ताको माग त त्यो छ।
अब यस्तो छ, त्यो अध्यक्ष कमरेड प्रचण्डले होइन, यहाँले के बुझ्नु पर्यो भने होइन, अध्यक्ष कमरेड प्रचण्डको बहुआयामी क्षमता छ, नेतृत्व क्षमता, निर्णय क्षमता, परिचालन क्षमता, गतिशील जीवन्त क्षमता अहिले पनि कायम छ।
अब 35 वर्षसम्म त उहाँले पार्टी थेग्नु भयो नि त यहाँसम्म।
प्रतिस्पर्धामा उहाँभन्दा अझ अब्बल नेतृत्व प्रदान गर्न सक्ने अतिरिक्त क्षमताको केन्द्रीकरण हुन सक्यो भने नेतृत्व सिफ्ट हुन पनि सक्छ। त्यो चाहिँ के हो भने कार्यकर्ताले देख्नु पर्यो। महाधिवेशन प्रतिनिधिको बहुमत महाधिवेशन प्रतिनिधि जसलाई निर्वाचित गर्छन्, अध्यक्षमा जसलाई निर्वाचित गर्छन् त्यही अध्यक्ष हुन्छ।
जस्तो तपाईँहरूले पार्टी यसरी हामी फेरि आउँछौँ फेरि जान्छौँ भन्दै गर्दा तपाईँहरूको पूर्व सहकर्मी सुदन किराँतीले के भन्नुभएको थियो भने पुरानो त सक्यो, यो स्विङ भोट होइन, यो त सिफ्ट भोट हो, अब आयो भने हामी आउने हो, संस्कृति पार्टी हामी आउने हो, पुरानो party Nepal communist party UML Congress त आउँदैन, यो त सिफ्ट भोट हो भन्नुभयो क्या उहाँले।
ठिक छ, कसले के भन्नु सम्बन्ध छैन। पार्टी भनेको जनताले बनाउँछ, नेता जनताले बनाउँछ होइन। त्यस कारणले गर्दा अब जनताले जसलाई नेता बनाउँछ त्यसलाई स्वीकार्नुपर्छ। भले इतिहासको ऐतिहासिक आवश्यकताले सुदन किराँतीजीहरूलाई पनि अब चाहिँ ल्यायो भने त हामी स्वीकार्नु पर्यो नि, तर त्यो देख्दिनँ म, त्यो देख्दिनँ होइन, त्यस्तो देखिँदैन होइन।
उहाँहरूसँग फेरि सुदन किराँती, जनार्दन शर्मासँग कस्तो एकता हुने के छ फेरि?
उहाँहरू फेल भइसक्नुभयो, असफल हुनुभयो। यहाँलाई थाहा छ, यो प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएर जनार्दन शर्मा, बाबुराम भट्टराई, सुदन किराँती होइन, सन्तोष परियार लगायतका सबैले बनाएर निर्वाचनमा गएर कति हजार भोट ल्यायो?
21,000 समथिङ भोट ल्याउनु भयो।
ल नभनौँ 23,000 हो।
23,000।
मैले बरु 15,970 ल्याएको, उहाँहरूले देशभरिबाट 23,000 भोट ल्याइसकेपछि त जनताले प्रगतिशील लोकतान्त्रिक पार्टी, सुदन किराँती, जनार्दन शर्मा, विप्लवजीको पनि याद होला त यहाँलाई, विप्लवजीको पनि 24,000 भोट आएछ। अझ नेपालको महासचिव नै ठान्ने, कम्युनिस्ट आन्दोलनको म चाहिँ महासचिव ठान्ने हाम्रो हुनुहुन्थ्यो चाहिँ घनश्याम भूषालजी, उहाँ पनि चुनावमा जानुभएको थियो, उहाँले पनि 4500 भोट ल्याउनु भएको छ। कम्युनिस्ट आन्दोलनभित्रका सामान्ती अहङ्कारहरू यो निर्वाचनमा धुलिसात भएका छन्। सामान्ती अहङ्कारभित्र सुदन किराँतीजीको अहङ्कार पनि तोडिसकेका छ। त्यस कारणले उहाँको बारेमा बहस नगरौँ। जनताले आवश्यक परे नयाँ नेतृत्व जन्माउँछ, नयाँ पार्टी जन्माउँछ। नेपाली कम्युनिस्ट पार्टी नै नयाँ मुद्दा लिएर, नयाँ पार्टी, नयाँ मुद्दा र नयाँ नेतृत्वसहित हामी मङ्सिरबाट
अब प्रदेश र स्थानीय निर्वाचनमा चाहिँ कसरी जाने रणनीति छ तपाईँहरू?
होइन। यस्तो छ
तपाईँले पनि यसो हार्नुभयो, तपाईँले 5,000 भोटले लिड गरिरहनु भएको थियो, एक्कासी हार्नुभयो, त्यहाँ पछि पर्नुभयो, के रहेछ तपाईँले त्यो
होइन। अब
जेनजी आन्दोलन नेपालमा जुन गतिको भयो नि, अहिले ठ्याक्कै सिजेपीले भारतको दिल्लीमा हिजो र आज तहल्का मचाइरहेका छन् त्यहाँका युवा।
थोरै मतले चाहिँ निर्वाचनमा पराजित भए। मूलभूत रूपमा कङ्ग्रेस र एमाले आफ्नो 80% भोट रक्षा गर्न सक्नु भएन। मेरो हारको कारण एउटा त्यो पनि रह्यो। उहाँहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, प्रतिस्पर्धीले चाहिँ राम्रो मत नल्याएपछि स्वभावले म कमजोर हुनु स्वाभाविक थियो। तर त्यति मात्र नभनौँ, निर्वाचनमा जनताले पनि विकल्प खोजेको देखिन्थ्यो, तर यो निर्वाचन परिणाम चाहिँ प्रायोजित छ। यसलाई यो निर्वाचन परिणामलाई मैले यहाँ यो निर्वाचन परिणामलाई तपाईँले बुझ्दै गर्दा तपाईँले भाद्र 23 र 24 बुझ्नुपर्छ।
कस्तो प्रायोजित भन्नु खोज्नु भएको?
भाद्र 23 र 24 को निरन्तरताको रूपमा फागुन 21 हो। भाद्र 23 र 24 मा जुन परिणाम मूलत 24 को भनौँ न, हत्या, हिंसा, लुटपाट, आतङ्क होइन, जुन खालको चाहिँ देखिन्थ्यो त्यो आतङ्कको प्रतिबिम्ब के फागुन 21 मा देखियो। र भाद्र 24 होइन यो मैले धेरै नजर मैले त्यति जोड्न खोजेँ।
यस विषयमा त लामो लामो हुन्छ कुरा।
भाद्र 24 को निरन्तरताको रूपमा फागुन 21 लाई बुझ्दा मात्र यो निर्वाचन परिणाम बुझिन्छ र फागुन 21 पछिको बालेन सरकारको जो गतिविधिबाट पनि बुझ्न सकिन्छ यो सरकार कसको हो, कसले ल्यायो, यो परिणाममा चाहिँ कसको बढी चाहिँ अब भूमिका थियो, नेतृत्वै भूमिका थियो भन्ने कुराहरू बुझ्न सकिन्छ।
जस्तै मैले अहिले तपाईँहरू कसरी जानुहुन्छ भन्ने मैले कुरा गरेँ नि, जस्तै स्थानीय र प्रदेश।
होइन, मैले यति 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 जोड्न खोज्दा अब मैले निर्वाचन परिणाममा मैले किन हारेँ भन्ने कुरा मैले समीक्षा गर्न पनि आवश्यक छ। सिङ्गो राष्ट्रिय राजनीति र तत्कालीन परिणामसँग पनि जोडिन्छ। भले निर्वाचन हार्ने कुरा प्राविधिक विषय हो, मैले राजनीति हारे होइन, चुनाव हारे हो, एउटा निर्वाचन हार्दै सिङ्गो राजनीति हारिँदैन। राजनीति हिसाबले हामीले मूलत नेपाली जनताको इच्छा आकाङ्क्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दै समाजवादी आन्दोलनसँग समर्पित भएर हामी लाग्ने विषय क्लियरै छ। यहाँले जस कसरी जान्छ भन्दा मङ्सिरसम्म जाँदा नेपाली जनतालाई चाहिएको मुद्दा हामीले क्लियर गर्छौँ महाधिवेशनबाट, नेपाली जनताले चाहिँ चाहेको पार्टी निर्माण गर्छौँ र नेतृत्व केन्द्रीकरण गरिन्छ। त्यसपछि के गर्छौँ, प्रदेश र स्थानीय तहको निर्वाचनमा होइन
मिल्यो भने गठबन्धन एमालेसँग,
जनताले कमसेकम नेपाली कम्युनिस्ट पार्टीलाई नै जनताले सहज ढङ्गले स्वैच्छिक ढङ्गले मतदान मार्फत नै फेरि स्वीकृत गर्ने अनुमोदित गर्ने परिस्थिति हामी सिर्जना गर्छौँ। धन्यवाद।
रासोपाले प्रदेश नै खारेज गर्ला जस्तो छ, निर्वाचन होला र प्रदेशको?
यो सरकार चाहिँ रासोपाको हो, संविधान चाहिँ रासोपाको होइन, यो संविधान राज्य यो राष्ट्रको हो।
चितवनबाट ल्यायो नि तपाईँले पढ्नुभयो,
स्थानीय तह नै निर्दलीय भनेछ।
मैले होइन नेपाली जनताले वर्षौँ लडेर ल्याएको होइन, हजारौँको त्याग तपस्या र बलिदानको जगमा निर्माण गरेको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। यही संविधानको जगमा रासोपा आएको, चुनावबाट आएको हो।
तर राजनीतिक प्रतिवेदनमा त ल्यायो।
मैले यहाँ बुझ्नु, चुनावबाट आएको उसको मुद्दा हो, रासोपाको मुद्दा हो, प्रदेश खारेजी रासोपाको मुद्दा हो। तर त्यही पनि रासोपाले पनि यो 5 वर्ष यो मुद्दा ल्याउन पाइँदैन। उहाँको के घोषणा, चुनावी घोषणापत्रमा प्रदेश खारेजीको मुद्दा थियो। बालेनजी जनकपुरमा गएर बोल्दा के बोल्नु भएको थियो? प्रदेशलाई सबलीकरण गरिनेछ भनेको थियो कि थिएन? प्रदेशलाई स्वीकारेको, सङ्घीयतालाई स्वीकारेर रासोपा निर्वाचनमा गएको थियो। निर्वाचनमा सङ्घीयतालाई स्वीकारेकै कारणले मधेसका जनताले रासोपालाई भोट दिए। अनि यो जनतासँग एउटा म्यान्डेट लिएर चाहिँ निर्वाचनमा जाने, निर्वाचन पछि फेरि अर्को मुद्दा लिन पाइँदैन। 5 वर्षपछि रासोपाले आफ्नो मुद्दा बदल्न सक्छ, तर निर्वाचनमा जो प्रतिबद्धता पत्र लिएर उहाँ चुनावमा जानुभएको थियो, त्यस कारणले गर्दा उहाँले लिएको चितवन महाधिवेशनमा लिएको चाहिँ मुद्दा नै के छ, यो चाहिँ जनअनुमोदित मुद्दा होइन, होइन असंवैधानिक मुद्दा। हाम्रो संविधानमा सङ्घीयता छ, प्रदेश खारेजी गरेपछि यो सङ्घीयतै सिद्धिन्छ।
अब अन्तिम
त्यस कारणले गर्दा मैले भन्न खोजेँ प्रदेश खारेजी गर्ने कुरा रासोपाको मुद्दा हुनसक्छ, तर राष्ट्रको मुद्दा होइन। संविधान सम्मत मात्र सरकार सञ्चालन गर्ने उसँग म्यान्डेट छ।